दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनले प्रादेशिक रूपमा तयार पार्दै आएको प्रदेश बहस बागमतीमा यहाँहरूलाई स्वागत छ। म बासु श्रेष्ठ। हामीले प्रदेश बहस बागमती मार्फत विकृति, विसङ्गति र विविध घटना परिघटना र स्थानीय खबरहरूलाई यस प्रदेश बहस मार्फत प्रस्तुत गर्ने गरेका छौँ। आउनुहोस् सुरु गरौँ यो विशेष रिपोर्टबाट।
कोरोना महामारी र जारी निषेधाज्ञाले अन्य व्यवसाय झैं पोल्ट्री व्यवसाय पनि धराशयी बनेको छ भने व्यवसायीहरू पलायन हुने अवस्थामा छन्। बिक्री गर्न नसक्दा लाखौं गुमाइरहेका व्यवसायी कुखुरामा रानीखेत रोग देखिएपछि झनै समस्यामा परेका छन्। पछिल्लो 5 महिनामा मात्रै कुखुरामा लाग्ने रानीखेत, बर्ड फ्लू र F9 जस्ता रोगको कारण नेपालमा 60 लाख कुखुरा मर्दा 2 अर्ब 40 करोड रुपैयाँ बराबरको नोक्सानी भएको पोल्ट्री व्यवसायीको भनाइ छ। नेपाल सरकारले भ्याक्सिनको आधिकारिकता नदिएकाले कुखुरा जोगाउने मुस्किल भएको व्यवसायीहरूको गुनासो छ। कुखुरा व्यवसायीहरूको छाता संस्था नेपाल पोल्ट्री महासंघका अनुसार नेपालमा अहिले झण्डै 4 करोड कुखुरा व्यावसायिक रूपमा पालिएका छन्। मासुका लागि पालिएका ब्रोइलर, अन्डाका लागि पालिएका लेयर्स र चल्ला उत्पादनका लागि पालिएका माउ कुखुरा नै सामूहिक रूपमा मरिरहेका छन्। कुखुरा केन्द्रीय पंक्षी रोग अन्वेषण प्रयोगशाला भरतपुरमा परीक्षण गर्दा कुखुरामा रानीखेत रोग देखिएको थियो। रानीखेतको भ्याक्सिन लगाएपछि पनि कुखुरा मर्न थालेकोले यसको भेरिएन्ट परिवर्तन भएको भन्दै स्वाब परीक्षणको लागि मलेसिया पठाइएको छ। रानीखेत रोगले कुखुरा मर्दै गर्दा बाँचेका कुखुराले पनि अन्डा उत्पादन घटाएको कुखुरा व्यवसायी बताउँछन्। नेपालमा 340 ह्याचरी, 2500 लेयर्स फार्म, 25,000 ब्रोइलर कुखुरा फार्म, 10,000 फ्रेस हाउस रहेका छन् भने प्लेट र मासदाना उद्योग 125 र 3500 भेटनरी रहेको छन्। नेपालमा सिङ्गो पोल्ट्री क्षेत्रमा 1 खर्ब 70 अर्ब लगानी रहेको छ। दैनिक नेपालमा 9 लाख केजी मासु खपत हुने गरेको छ भने अन्डा प्रतिदिन 30 लाख गोटा खपत हुने गरेको छ। नेपालमा 3,50,000 भन्दा बढी कुखुरा पालन व्यवसायबाट रोजगारी सृजना गरिरहेका छन्। 66 जिल्लामा व्यावसायिक रूपमा कुखुरा पालन व्यवसाय सञ्चालन हुँदै आएको छ।
यो विशेष रिपोर्टमा आज हामीले पोल्ट्री व्यवसाय सम्बन्धी विषयवस्तुलाई लिएर विशेष रिपोर्ट तयार पार्यौँ। यसै सम्बन्धी विषयवस्तुलाई केन्द्रित पारेर आज हामीले पोल्ट्री व्यवसायी महासङ्घका अध्यक्ष स्वामी पूर्णचन्द्र विष्टसँग प्रदेश बहसमा बहस गर्न लागेका छौँ। आउनुहोस् अब उहाँसँगै बहस। हामीले प्रदेश बहस बागमती मार्फत विविध घटना परिघटना र बहस गर्दै आएका छौँ। आज पनि हामीले प्रदेश बहस बागमती मार्फत पोल्ट्री व्यवसाय सम्बन्धी विषयवस्तुलाई लिएर प्रदेश बहस गर्न लागेका छौँ र आज हाम्रो पाहुना हुनुहुन्छ पोल्ट्री व्यवसाय महासङ्घका अध्यक्ष स्वामी गुणचन्द्र विष्टसँग आज हामीले बहस गर्न लागेका छौँ। स्वामीजी, हजुरलाई स्वागत छ प्रदेश बहस बागमतीमा।
हस्, नमस्कार, धन्यवाद।
स्वामीजी, विशेष त अहिले यतिखेर कोभिडको कारण सम्पूर्ण व्यवसायहरू विशेष त यतिखेर मर्का परिरहेको अवस्थामा जुन पोल्ट्री व्यवसाय पनि यो कोभिडको कारण मारमा परेको किसानहरूले बताइरहेका छन् र यो व्यवसाय जुन विगतका यो कोभिडको कारण लकडाउनको भन्दा यसपालिको यो निषेधाज्ञाले कतिको असर परेको छ?
धन्यवाद सुभाषजी, यो कार्यक्रम सञ्चालन गरिदिनु भएकोमा। र यो पोल्ट्री भनेपछि लाइभ जिउँदोसँग सम्बन्धित पर्यो, थन्क्याउन नमिल्ने, उत्पादन स्टोर गर्न नमिल्ने, पालिराखेकालाई नखा भन्न नमिल्ने भने यो कन्टिन्युस चल्नुपर्ने, दैनिक खुवाउनु पर्ने, दैनिक खर्च हामीहरू कहाँ कुनै पनि कमी हुँदैन, कमी गर्ने ठाउँ हुँदैन। दैनिक खुवाइरहनु पर्यो कुखुरालाई। अब त्यो एउटा प्यारेन्ट ल्याउनलाई बाहिर विदेशबाट ल्याउनु पर्यो अथवा कुखुरालाई चल्लादेखि हुर्काउनु पर्यो गरेर यसको उत्पादन त्यो निश्चित टाइम भने चाहिँ चल्ला भए उही दिन उत्पादन भएको उही दिन, अन्डा भए 10-12 दिनमा, अनि ब्रोइलर कुखुरा भए 2-4 दिनभित्रमा बेच्नुपर्ने हुन्छ, अन्यथा यो चाहिँ घाटा पर्छ भने चल्लाको हकमा चाहिँ उही दिन बेचेन भने अथवा बिक्री भएन भने त्यसलाई पुरै गाड्नै पर्ने हुन्छ, त्यसबाट एक पैसा पनि असुल हुँदैन। जसले गर्दाखेरि कोभिडले हरेक व्यवसायलाई मार पारेको छ। तर कसलाई कति मार पार्यो भनेपछि जैविकलाई चाहिँ सबभन्दा बढी मार पर्ने भयो, स्वभावले कुखुरा व्यवसायलाई चाहिँ सबभन्दा बढी मार पारे चाहिँ हो। तर अब कैयौँले महसुस सबैले भन्लान् हाम्रो आफ्नो व्यवसायलाई चाहिँ बढी मार पर्यो भन्ठान्लान् भन्ने होला, त्यसो होइन। यदि चाहिँ पोल्ट्री पछि अर्को मार पर्यो भने चाहिँ दुध व्यवसाय त्यसमा पनि
कोभिडको कारण पोल्ट्री व्यवसायी जुन बागमती प्रदेशमा अधिकांश अब धेरै जसो पोल्ट्री व्यवसाय नै चलिरहेको छ र विगतका वर्षभन्दा यसपालिको वर्षमा निषेधाज्ञामा कमै मात्र क्षति पुग्यो होला। तर यो कोभिडको सँगसँगै विशेष त रानीखेत लगायत त्यसपछि यो F9 भन्ने जुन रोगबाट कुखुराहरूमा सङ्क्रमण फैलिँदै गएपछि जुन धेरै नोक्सानी भयो, यसतर्फ पनि तपाईँहरूले कस्तो पहल गर्दै हुनुहुन्छ?
अब पहिलाको लकडाउनमा ठ्याक्कै बिक्री नभएर 100% घाटा गएको थियो भने यसपालिको लसको प्रक्रिया फरक छ। त्यो बेलामा अचानक लकडाउन आयो, फुल प्रोडक्सन थियो, फुल प्रोडक्सन भएको हुनाले पुरै घाटा गयो। अब अहिले आएर चाहिँ त्यो लकडाउन कारणले प्यारेन्ट टाइममा नआउने, मान्छेले कुखुरा नपाल्ने, यो गर्दाखेरि त्यो मात्राले चाहिँ लस कम भएको छ भन्ने। अर्को चाहिँ अहिले चाहिँ यो रानीखेत भन्ने चाहिँ भिरुलल रानीखेत पहिलाको भन्दा अलग रूपको रानीखेत चाहिँ आएको हुनाले त्यसले व्यापक रूपमा के चाहिँ कुखुरा मर्या छ भनी। र अर्को चाहिँ उत्पादन पर्याप्त नहुँदाखेरि के अरे चाहिँ ओभरहेड कस्ट एकदमै माथि पर्दा, जस्तो ब्याङ्कको ब्याज यदि चाहिँ जति उत्पादन गरेर लोन लिएको चाहिँ प्रति चल्ला चाहिँ 5 रुपियाँ चाहिँ ब्याज पर्थ्यो भने अहिले चाहिँ 35 रुपियाँ 40 रुपियाँ परेको छ ब्याजै भने। अब यसले चाहिँ जुन मर्कामा पारेको छ त्यो त फेरि उस्तै उस्तै मर्कामा पारेको छ, उत्पादन चाहिँ थोरै छ, थोरै भएको कारणले 20 रुपियाँ 10 रुपियाँ 30 रुपियाँसम्म बिक्यो। तर अर्को उत्पादन नभएको कारणले गर्दाखेरि कम भएको कारणले लस त पारिहाल्यो। अब त्यसमा थपिएर अनि यो रानीखेत आएको हुनाले व्यापक हो। र यो जुन लकडाउनको कारणले जुन के चाहिँ प्रयत्न गर्यो भने प्रयत्न हामीले गऱ्यौँ। अब हामीले भन्ने त हामी त नियामक निकाय त होइनौँ, हामी महासङ्घ भने त रिक्वेस्ट गर्ने निकाय पर्यो। रिक्वेस्ट गर्नेमा पशु सेवा विभाग छ, कृषि मन्त्रालय छ, यो जम्मै नै अस्तव्यस्त भएको हुनाले कोही खास एक्टिभ भएको देखिन्न।
यो भ्याक्सिन छ, नेपाल सरकारले चाहिँ प्रतिबन्ध गरेको छ यता, यो भारतमा चाहिँ यो खोप लगाइरहेको कुरा त्यहाँका किसानहरूले पनि बताइरहेका छन्। यहाँका किसानहरूले चाहिँ हामीले त्यो F9 को भ्याक्सिन चाहिँ किन पाइरहेका छैनौँ, किन महासङ्घले पहल गरेको छैन, सरकारले किन बन्देज गरेको छ भन्ने गुनासो छ। यसलाई कसरी हेर्नु भएको छ?
एकदमै अनि महासङ्घले पहल गरेको झन्डै चाहिँ यो H9 को भ्याक्सिनले यो 3-4 वर्ष पहिला चाहिँ देखि वर्षौनी अर्बौँ रुपियाँ घाटा छ। जब यो स्थिति आउनु पर्यो भने सक्षम सरकार हो र अलिकति केयर गर्ने सरकार हो भने अब यो स्थिति आउँदैछ भनेर केले यसको रेमेडी भनेर खोज्नु पर्ने ठाउँमा हामीले रिक्वेस्ट गऱ्यौँ।
हजुर
रिक्वेस्ट गर्दाखेरि पनि उसले मानेन, के अरे पशु विभाग मान्न।
हजुर,
किन नमाने त भन्दा कुखुराको उत्पादन यो भ्याक्सिन लगाएपछि एक्सपोर्ट गर्न पाइन्न भनेपछि हाम्रो एक्सपोर्ट हुने त पहिला पनि भएको छैन, अहिले कहिले होला भन्ने पनि त्यो निश्चित निकाल्न सकेको छैन। यहाँको कुखुरा त बचाउन भनेपछि आला माला टाला गरेर यो चाहिँ नदिने। त्यसपछि महासङ्घको अध्यक्षको हैसियतले मैले महासङ्घको कोही पनि कार्य समितिकाले S9 vaccine लगाएको थिएनन्, किनभने यसलाई लिगल्ली आयात गर्न दिइन्न, जसले गर्दाखेरि लगाएको थिएनन् भने इलिगल्ली आएर लगाइरहेको कुरो सबैलाई थाहा छ, त्यो पशु विभागको जम्मैलाई थाहा छ, के अरे योसँग सम्बन्धित डाक्टरहरू सबैलाई थाहा छ। अब मलाई एउटै लागेको कुरो भने जसले यदि यसमा गैर कानुनी ढङ्गले ल्याएको छ त्यसमा करोडौँ रुपियाँ कमाइरहेको छ, जसको यदि लिगल्ली भ्याक्सिन ल्याउन दिने भयो भने त्यसको चाहिँ 2000 भन्दा कम पर्छ, यहाँ आएर 11,000 12,000 15,000मा बेचिरहेछन्। त्यसपछि अब 2 नम्बरबाट आएको कोल्ड चेन मेन्टेन हुँदैन,
15,000 10,000मा चाहिँ खरिद गर्नु परेको छ यहाँका किसानहरूले ब्ल्याकमा।
किसानहरूले खरिद गरेका छन्, कसैले सोर्सेस मिलाएर ल्याएका छन्। त्यसपछि अब चाहिँ यो सरकारले गैर कानुनी गर्न बाध्य गरे हुनाले चाहिँ अब हामीले चाहिँ भेट्टासम्म S9 लगाउँछौँ भनेर केहीले लगाए, केहीले पाउँदै पाउँदैन, ओपनली छैन भनेपछि यसमा चाहिँ कृषि मन्त्रालय पशु सेवा विभागको यो चाहिँ गोप्य षड्यन्त्रले गर्दाखेरि चाहिँ यो भ्याक्सिन ल्याउन नदिया हो। यस्तो पनि हुन्छ। अब अहिले कोभिड आएछ, भ्याक्सिन नलाउने भनेर बस्यो भने हुन्छ के? मान्छे सत्रामै पर्छ, भ्याक्सिन पनि ल्याउन नदिने भन्ने हुन्छ। जबकि त्यो डाटा चाहिँ उसमा छ, अरबौँ रुपियाँको वर्षको लस भयो भ्याक्सिन नदिएर। अब केही करोड केही व्यक्ति व्यवसायीले कमाउन भनेर केही पैसा चाहिँ अब अवश्य पैसा चलखेल भयो होला, नत्र भने किन ल्याउन नदिने? यो कुरो चाहिँ मन्त्री लेभलमा गरेर यो वर्षौँदेखिको डिस्कसन, महासङ्घले कन्टिन्युस S9 त ल्याउन दिन पर्यो, H5N1 पनि कन्डिसन हेरिकन कन्ट्रोल लेभलमा ल्याउन दिने भन्ने कुरो भएर नियरली चाहिँ गरेर यसमा खालि नेपालको डिस्कसन भएको छैन, आए यो इन्टरनेसनल लेभलमै डिस्कसन गरेर इन्टरनेसनल एक्सपर्टहरू मगाएर बसेर चाहिँ कुरा गर्दाखेरि पनि नियरली दिने भन्दाखेरि यहाँ केही तत्त्वहरू भाँड्ने छन्, निश्चित स्वार्थका लागि राष्ट्रको इकोनोमी भाँड पे जाओस् भनेर चाहिँ गर्नको लागि यो चाहिँ निश्चित गिरोहहरू यसमा लागेका छन्, जसले गर्दा हामी गर्यो यो कुरो गर्दैन, के अरे निश्चित ग्रुपमा बसेर डिस्कस गर्यो, उनीहरू डिस्कसमा आउँदैन। एक्सपोर्ट उनीहरूको एउटै लजिक छ कि एक्सपोर्ट हुन दिँदैन, त्यो पनि केही जरुरी छैन। जस्तो भन्नु इन्डियामा धेरै एक्सपोर्ट हुने भएको हुनाले इन्डियामा अर्को नाम चेन्ज गरेर यसको भ्याक्सिन लगाइन्छ भने पाकिस्तानमा पुरै भ्याक्सिन लगाइरहेछ, बङ्गलादेशमा भ्याक्सिन लगाएको छ, चाइनिजमा पुरा पुरा भ्याक्सिन लगाइरहेछ, जसले गर्दाखेरि नेपालमा मात्रै नलगाउने, नेपाल यत्रो देश आयात मात्रै यदि रोकिराख्न सक्यो भने ठुलो काम गर्यो नेपालले।
यो पोल्ट्री व्यवसायी जुन आम साना साना किसानहरू पनि आत्मनिर्भर बनेका थिए, कहिले यो बर्ड फ्लूको कारण मारमा पर्छन्, कहिले रानीखेतको विषयमा मारमा पर्छन्, कहिले यो F9को विषयमा मारमा पर्छन्, अनि कुखुरा चल्ला मर्छ, अनि साना किसानहरू चाहिँ सधैँ मरेको मरे, त्यसको विषयमा क्षतिपूर्ति पनि आउँदैन। यस विषयमा चाहिँ के भन्नुहुन्छ?
होइन, साना किसान ठुला किसान सबै किसान मरेका छन्, खालि एउटा होइन।
होइन, यो अर्थमा मैले भन्न खोजेको ठुला किसानहरूको त ब्याङ्कको चाहिँ लोन हुन्छ, त्यसमा इन्सुरेन्स हुन्छ होला, तर साना किसानहरूको न त इन्सुरेन्स हुन्छ न त ब्याङ्किङ।
अब हामीले चाहिँ होइन, हुँदैन, त्यो हुँदैन। अब अहिले तपाईँले त्यो कुरा गर्नुभयो, ब्याङ्कको लोन थप्ने भने चाहिँ एउटा लिमिटेसन छ, उसको 20% लगानी अनिवार्य हुनुपर्छ। लस गएपछि नि 20% उसले थप्ने, कहाँबाट ल्याएर थप्ने पैसा? राष्ट्र ब्याङ्कको चाहिँ अहिले स्ट्रिक्ट, महा स्ट्रिक्ट गरेर गएको छ। अब ठुलाका पनि प्रब्लम छ, सानाका पनि प्रब्लम छ, मरेपछि त सबैको चाहिँ मर्छ। यो भन्दा पनि यो सबभन्दा ठुलो कुरो हामीले गर्नुपर्ने चाहिँ यो राष्ट्रिय इकोनोमिकमा डामाडोल गर्ने कुरो, अर्बौं रुपियाँको वर्षौँ डामाडोल गर्ने कुरो केही निश्चित स्वार्थका किन चाहिँ रोकेका। जब भ्याक्सिन जस्तो कुरो कुनै चिज छैन भने अहिले पनि त कहीँ चाहिन्छ, नेपालकै कुरो गर्ने हो भने यो कोभिडको भ्याक्सिन दिने कि नदिने भन्ने केही ग्रुप त नदिने भनेर बसेका थिए। एउटा मैले ब्याङ्कको कुरो सुनेको थिएँ, ब्याङ्कलाई चाहिँ प्रायोरिटीमा दिएको थियो, एउटा ब्याङ्कले कहीँ ब्याङ्क होला, मैले एउटा सुने 50%ले लाउने मानेन, अब अहिले उनीहरू लाउन तयार छन् भने यो अनभिज्ञताको कुरो एउटा छ। तर राज्यले त्यहाँ विभाग त्यत्रो खडा गरेको छ, मन्त्रालय छ। हामीले चाहिँ यो कृषि मन्त्रालय भनेर लेखिँदा कृषि मन्त्रालय मात्रै हुँदाखेरि पशुपन्छी सेडोमा पर्यो भनेर मन्त्रालय छुट्यो त्यो बेलामा। अहिले आएर कृषि तथा पशु पन्छी विकास मन्त्रालय भनेपछि पशुपन्छीको विषयमा भन्ने त एक्सपर्टहरू छन् नि त्यहाँ, अनि प्राइभेट सेक्टरमा एक्सपर्टको कुनै कमी छैन। भाइरोलोजीमा भाइरोलोजी के हो भन्ने कुरो, यो भाइरस के हो भन्ने कुरो चाहिँ जति प्राइभेट व्यवसायमा चाहिँ एक्सपर्ट छन् त्यति चाहिँ सरकारी निकायमा छैन। यदि एक्सपर्टिज नै कुरो गर्ने हो भने हामी एक्सपर्टिज राखेर कुरा गर्छौँ, यो कुनै एउटाको कुरो गरे होइन, यो अन्तर्राष्ट्रिय यो आयोग ऊ सबै बसेर पनि निर्णयको कुरा गरे निर्णय हो। अब यो जम्मै निर्णय गरेर पाखा फर्काएर केही स्वार्थमा चाहिँ गर्छन् भनेदेखि त यो राष्ट्रिय इकोनोमीको कुरो हो। अब हामी लाइफ बिजनेस गर्छौँ, कहाँ हडताल गर्न जाउँ? यो भएको हुनाले र यो कुनै तरिका चाहिँ होइन हडताल गर्ने भनेर चाहिँ लाग्दाखेरि अब गर्दैनन् भने यो विडम्बनाको अब आयो मन्त्री हजुर
सरकारले टेरेन, सरकारले नटेरेको अवस्था यो।
भने नटेरे होइन, बेजिम्मेवार, म यसलाई नटर्या भन्दिनँ, आफ्नो कार्यभारपट्टि बेजिम्मेवार भएका व्यक्तिहरू हुने।
हजुर।
जब चाहिँ यत्रो उनीहरू हामीसँग डिस्कसनमा गर्दैन, एउटै उनीहरूको लजिक चाहिँ एक्सपोर्ट हुँदैन भने यहाँ डोमेस्टिक कन्ज्युमर यसमा कुनै अवसर पर्छ पर्दैन भनेपछि भ्याक्सिन जस्तो कुरो अरू त होइन, एन्टिबायोटिक होइन यो भने भ्याक्सिन जस्तो कुरोलाई जबरजस्ती रोक्नको कारण के हो, के यसमा ऊ छ भने यो त स्पष्ट छ कि केही व्यक्तिले करोडौँ कमाइरहेछन्, त्यसको केही चाहिँ चारा उनीहरूले खान पाउँछन्, नत्र भने त किन रोक्नु?
हजुर।
यदि टेक्निकल्ली साइन्टिफिक भन्नुहोस्, टेक्निकल भन्नु, जे जे हिसाबमा पनि रोक्न मिल्दैन यिनीहरूले। त्यो हामीले धेरै डिस्कसन गर्दाखेरि सुन्दैन।
भनेपछि राज्यले यत्रो वृद्धि लगानी गरेको कृषि क्षेत्रको लागि, विकासको लागि गरेको यो कृषि क्षेत्र जुन राज्यले एउटा छुट्टै एउटा चाहिँ कृषि विकासको लागि छुट्याएको यो बजेट यो किसानहरूको हकहितको लागि नभएको जस्तो देखियो तपाईँको भनेको अनुसारले।
अब हामी नियम नभएको जस्तो होइन सर, भएकै छैन, बरु उल्टो भएको छ। जस्तो मैले यदि चाहिँ राइट ठाउँमा चाहिँ व्यवसाय गर्ने मान्छेलाई मात्रै दिने गरेर यो चाहिँ गर्नुहोस्, यो अक्षता छर्क्या जस्तो राजनीतिक चाहिँ नियुक्ति गरेको छ, राजनीतिक पोस्ट लगाएर पैसा चाहिँ राज्यको पैसा बाँड्ने काम नगर्नुहोस्, यो सब्सिडी क्यास सब्सिडी हटाउनुहोस् भनेर मैले बारम्बार बोलेको छु। भने क्यास सब्सिडी हटाउनुहोस्, जसले काम गरेको छ त्यसले चाहिँ ब्याज दरमा ट्याक्समा कहाँ दिनुपर्ने गरेले मात्रै पाउने भयो। त्यो चाहिँ नगरेले एउटा गोठ देखाएर अर्काको गोठ देखाएर पैसा खान पाइँदैन।
हजुर।
यो चाहिँ फ्याक्ट भन्नेले लगानी गरेको छ। आज चाहिँ त्यो जुन चाहिँ के अरे सब्सिडी खाएको छन्, यदि तपाईँले एउटा रिपोर्ट सर्वे रिपोर्ट गरेर त्यो कृषि के अरे पशुपन्छी विकास मन्त्रालयमा छ, कृषि तथा पशुपन्छी विकासमा त्यो फास्टबाट पैसा लिनेहरू कहाँ कति सदुपयोग भएछ हेरौँ न, 5% सदुपयोग पाइन्न।
हजुर।
त्यसको बावजुद त्यो अहिले बन्द भयो। त्यसपछि पनि यो प्रधानमन्त्री कृषि आयोजना, यो आयोजना, त्यो आयोजना लबिङ गरेर के केमा खर्च गरे छन्, त्यो पैसा 90% 95% चाहिँ सदुपयोग भएको छ।
यो जस्तो पोल्ट्री व्यवसायी अब जुन कृषि क्षेत्रमा राज्यको अब हजुरले भनिहाल्नुभयो गर्दै गरेको छैन होइन, अब यसलाई जुन तपाईँहरूको खबरदारी त के हुन्छ त, अब खबरदारी कसरी गर्नुहुन्छ तपाईँहरूले?
हेर्नुहोस्, म यो व्यवसायमा लागेको झन्डै 33 वर्ष भयो लागे। यो व्यवसाय नै थिएन त्यो बेला, व्यवसाय नै मानिँदैन थियो। कन्टिन्युस लागेपछि यो व्यवसाय हो, यसको पनि योगदान छ भनेर भने। त्यसपछि लबिङ गर्दा गर्दा यसमा चाहिँ राष्ट्रिय उसमा चाहिँ यसको चाहिँ 3.5देखि 4% चाहिँ नेसनल जिडिपीमा यसले हिस्सा लिन्छ त्यो भने। बल्ल बल्ल अलिकति सुनायो भएर केही चाहिँ नीतिहरू चाहिँ अलिकति बने, त्यसपछि चाहिँ केही पनि बनेन। अब यो 6 वर्ष भयो, 6 वर्ष भयो, हरेकचोटि मैले यसपालिको बजेट चाहिँ यो चाहिँ करेक्ट होइन, यो चाहिँ यो यसले चाहिँ नेसनल बजेट ल्याउन सक्दैन भने यसमा चाहिँ प्रिन्ट गर्नु बेकार भनेर मैले यसपालि नगएको हो। नत्र पनि हरेक अर्थमन्त्रीदेखि लिएर सबैलाई कन्टिन्यू हरेक वर्ष हामीले भेट्ने, तर यो 6 वर्षदेखि चाहिँ केही पनि हुँदैन। हुन्छ, ठिक छ, गर्नुपर्छ भन्छन्, केही गर्दैन।
पोल्ट्री व्यवसाय त यति राम्रो भइसकेको थियो कि जुन आम मानिसहरूले नेपालको एउटा चाहिँ आय मूर्जकको रूपमा चाहिँ यो पोल्ट्री व्यवसायलाई लिएका थिए। जुन यस्तो अवस्थामा जुन नेपालको एउटा यो कन्टेन्टमा विदेशमा समेत यो मासु चाहिँ निर्यात हुने गरेको हामीले पाएका थियौँ। अब एक्कासी तपाईँको यो रानीखेत त्यसपछि बर्ड फ्लू आइसकेपछि एकाएक तपाईँको यो व्यवसाय तल झऱ्यो। हुन त नेपालमा यस्तो पनि हुने गरेको छ, जस्तै एउटा यो गार्मेन्ट जुन चाहिँ यो कार्पेट थियो नेपालको एकदमै मान्ने राम्रो मानेर विदेश निर्यात हुने गर्थ्यो, त्यस्तै गरी पस्मिना पनि त्यस्तै हुने गर्थ्यो। त्यसपछि यो कुखुरा व्यवसाय पनि एकदमै राम्रो थियो, बिचमा आएर यो तपाईँको रानीखेत अनि त्यसपछि गएर बर्ड फ्लू यो F9 जस्तो उसले चाहिँ थचक्कै तल झरेको हामी मान्न सक्छौँ यसलाई।
अब मान्न हामी नसक्ने, यो भइ नै राखेको त्यही नै हो। नेपालमा कुनै पनि चिज आत्मनिर्भर भएपछि त्यसमा को लाग्छ थाहा छैन। तपाईँले अब कार्पेटको कुराहरू भयो, कार्पेट चाहिँ त्यो चाहिँ नचाहिने कार्पेटहरू चाहिँ के अरे दिन थाल्यो, यो चाहिँ कोही लागे यो सबै गार्मेन्टमा त्यो भयो भने पोल्ट्री व्यवसायमा पनि त्यही नै हालत छ। पोल्ट्री व्यवसायमा पनि अब अहिले आएर कहाँ कहाँ के के लागेका छन् भने यो आत्मनिर्भर भइरह यत्रा मान्छेले रोजगारी लगाएका छन्, झन्डै यसमा भने 150 अरबको इन्भेस्टमेन्ट छ।
हजुर।
ठट्टा होइन, नेपाल जस्तो देशमा 150 अरबभन्दा बढीको लगानी, यो लगानी त विभिन्नको छ। यसमा फेरि विभिन्न क्याटेगोरी छन्, सानो एकदम जीविका गर्नेदेखि लिएर ठुल्ठुला उद्योगसम्म आइसकेका छन् भने यो कुनै अन्य उद्योगभन्दा कम छैन। अनि नेपालको परिवेशमा ब्याङ्कले लोन दिनलाई त जम्मै हिसाब गरेर दिन्छ होला। हिसाब गरेर लोन दिँदाखेरि चाहिँ 5 लाख रुपियाँदेखि लिएर 250 करोडसम्म लोन लिने चाहिँ उद्योगहरू छन् यो पोल्ट्रीमा। यो पोल्ट्री मात्रै यस्तो व्यवसाय होला कि सानोदेखि ठुलोसम्म चाहिँ जम्मै चल्ने, के अरे लगानी लाउने मिल्ने, अरू उद्योग त त्यस्तो छैन।
हजुर। स्वामीजी, अब जस्तो यो यावत समस्याहरू छन् कृषि क्षेत्रमा, हुन त पोल्ट्री व्यवसाय मात्र होइन, अन्य व्यवसायमा जस्तै कृषि क्षेत्रमै मल पनि न समयमा पाउँछन्, न बिउ बिजन पाउँछन्। पोल्ट्री व्यवसायमा न हजुरको यो भ्याक्सिन उपलब्ध हुन्छ, न त त्यो दानामा चाहिने केमिकलहरू चाहिँ समयमा उपलब्ध हुन्छ। यो त यावत समस्या नै हो। अब यो भ्याक्सिन नलागेको कारण, रोगको कारण यो जुन समस्या छ नि स्वामीजी, यसले कति क्षेत्र कति जति नेपालमा घाटा बेहोर्नु परेको छ हजुरहरूले?
हजुर, H9 को कारणले मात्रै, H9 vaccine दिन नपाउँदाको कारणले मात्रै वर्षको झन्डै 2 अरब भन्दा माथि कन्टिन्युस लस गरे 10 वर्षभन्दा माथि हो। यो हामीले हिसाब छ। र त्यो पशु विभागमा बस्ने निर्देशकहरू कैयौँले चाहिँ, मैले अहिले उहाँको एउटा नाम भने उहाँ चाहिँ हिसाब छ, उहाँहरू त त्यहाँको चाहिँ कति मऱ्यो हिसाब किताब गर्दाखेरि 2 अरबभन्दा बढीको लस छ। यो लस भइरहेछ, त्यो मिटिङमा कुरो चल्या हो, they are agree.
हजुर।
अब एउटै कुरो चाहिँ भ्याक्सिन ल्याउनु नि एक्सपोर्ट गर्न दिन्न हजुर भन्छ, त्यहाँ दुई चारवटा कुरापातीहरू जहिले पनि हुन्छ। अब एउटा बेकुफले आएर यो
अब यो राज्यले पनि नल्याउने, ब्ल्याकमा किनिरहनु पर्ने, बिचौलियाहरूको चाहिँ दबदबा रहिरहने, कमिसन तन्त्र चलिरहने। अब यो अन्तिममा तपाईँले भनिदिनुहोस् कि यो अन्त्य गर्न र सर्वसुलभ रूपले किसानहरूले पाउने त्यो भ्याक्सिन कसरी चाहिँ तपाईँहरूले उपलब्ध गराउनुहुन्छ अथवा राज्यले कसरी दबाब दिनुहुन्छ अब अन्तिममा?
यसमा जबसम्म नीति बन्दाखेरि यो व्यवसाय जुन सम्बन्धी नीति बन्ने हो त्योमा जसले व्यवसाय गरिरहेछन्, जसले सिधा काम गरिरहेछन्, त्यसमा जबसम्म राज्यले त्यो चाहिँ मा ध्यान दिएर के हो गर्नुपर्ने, अब हामीले भनेको कुरो ठ्याक्कै लागू गर्नुपर्ने त होइन नि। हामीले गलत चिज माग गऱ्यौँ भने त्यो गलत चिज त गलत हो, तैँले कसरी मागिस् भनेर भने भयो नि, कसरी तैँले यो चाहिँ व्यवस्था चाहिँ हुनुपर्छ भनेर भनिस् भनेर त्यही ठोके हुन्छ नि। तर हामीलाई बोलाउने भनेपछि गाह्रो, मन्त्री हुन पाएको छैन ऊ सर्वज्ञाता, सचिव भएपछि त झन् त्यत्रो वर्षदेखि सचिव भयो त ऊ त के के न भनेर आफूलाई ठान्छ। यो व्यवसाय अहिले टेक्नोलोजी यति चेन्जेस भइरहेछ, मैले गर्दा गर्दै पनि वर्ल्ड वाइज टेक्नोलोजी हेर्ने भन्दाखेरि मलाई चाहिँ आश्चर्य लाग्ने गरेर टेक्नोलोजी चेन्ज छ भने म आफै गरिरहेको छु। उनीहरूलाई चाहिँ उनीहरू धेरै ज्ञाता हुन्छन्, अब डिस्कस गरे यो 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 अहिलेको स्थितिमा आवश्यकता हो, यो यो गर्नुपर्ने हो भनेर भन्दाखेरि क्वेसन गरेर यदि हामी सही छौँ भने त्यो त नीति बन्नु पर्यो। त्यो नीति बन्छ सिंहदरबारको एउटा कोठामा बसेर या कहाँ बसेर बन्छ। अब अनि कार्यमा चाहिँ हुँदैन। मैले बार बार भन्ने गरेको थिएँ, नेपालमा पहिला कुरो इनफ नीति र ऐन र कानुन नियम छैन। कहिले काहीँ कर गरेर बन्यो भने यस्तो बन्छ कि त्यो लागु नै हुँदैन, त्यस्ता त्यस्ता बन्छन् भने यसरी त कसरी हुन्छ भने जबसम्म देशले प्रगति गर्ने भने म पोल्ट्रीमा गएको छु, म अरू सेक्टरै छु, जबसम्म त्यो काम गर्नेको कुरो सुनिन्न तबसम्म नेपालको समृद्धि भने यो चाहिँ गफ मात्रै हो, नत्र भने उही गरिबीमा बाँच्ने हो। त्यही नै हो मेरो चाहिँ भनाइ चाहिँ।
हस् त स्वामीजी, हामीलाई महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धन्यवाद। न्यूज 24ले जुन चाहिँ यो टाइम दियो सम्पूर्ण परिवारलाई तपाईँले यो सहयोग गर्नुभयो, यसको लागि म पोल्ट्री महासङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट चाहिँ यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
उहाँ हुनुहुन्थ्यो नेपाल पोल्ट्री व्यवसायी महासङ्घका अध्यक्ष स्वामी पूर्णचन्द्र विष्ट। र आज हामीले विशेष पोल्ट्री फार्मलाई केन्द्रित पारेर प्रदेश बहसमा बहस गऱ्यौँ। आजको बहस यहीँ सकिन्छ। फेरि अर्को साता नयाँ सन्दर्भ र नयाँ विषयवस्तुको साथ आउने बाचा गर्दै बिदा दिनुहोस्। नमस्कार।
आज हामीले पोल्ट्री व्यवसायी विषयवस्तुलाई लिएर बागमती बहसमा बहस गऱ्यौँ, जुन किसानहरू हरेक हिसाबले नोक्सानी र हैरानी खेपिरहेका हुन्छन्। यस्तै कोभिडको कारण हैरानी खेपिरहेको अवस्थामा रानीखेत, बर्ड फ्लू र F9 जस्ता कुखुरामा लाग्ने भाइरसको कारण धेरै कुखुराहरू मरिरहेर उनीहरू विशेष मर्का परिरहेको बताइरहेका छन्। यसै विषयवस्तुलाई केन्द्रित पारेर आज हामीले पोल्ट्री व्यवसायी महासङ्घका अध्यक्ष स्वामी पूर्णचन्द्र विष्टसँग बागमती बहसमा बहस गऱ्यौँ। अर्को साता नयाँ सन्दर्भ, नयाँ विषयवस्तुका साथ आउने बाचा गर्दै क्यामेरामा निशान अछामीको साथमा म बासु श्रेष्ठ बिदा हुन्छु। नमस्कार।